गाइज गुड मर्निङ है। अब देखाउनु त मन थिएन है, अब आज चाहिँ लास्टै साइलेन्ट, एकछिन साइलेन्ट ल प्लिज।
ओके।
आज चाहिँ टक्क होइन मर्निङमै बेसरी चिसो बढ्यो, सो त्यही भएर चाहिँ अर्कालाई पाप गरेर यसरी खानु त हुन्थेन। अब के गर्ने, यो रीति चलेको चलन हो होइन, जाडोमा यसको झोल खाइदिउँ भनेर हो के। ल
तो आओ यार शुरू करते हैं बिना किसी बकचोदी के।
के गर्ने, जानै पर्छ। अच्छा लोकल हो नि त, लोकल। ल फाइनली कुखुरा रेडी भयो है त। लोकल कुखुरा हो नि त, लोकल कुखुरा छिरिप्प बनाउनु पर्छ होइन त। नक्कली खाने सुँघिया चिनेन तैँले मासुलाई। के हो यसलाई कटिङ गर्नु पर्यो है त। बसै बस। अन्डा पनि रहेछ, फुटेछ। अझै अन्डा पनि रहेछ, लोकल अन्डा। कसले देख्यो?
ध्यान ध्यान।
यो भयो एउटा चाहिँ फुल।
खुर्पा एउटा। म झ्यासमा आउँदाखेरि खुर्पा भएको छैन।
आन्द्रा भुँडी, यो आन्द्रा भुँडी चाहिँ म नक्कलीको बच्चाहरूलाई दिनु लाग्यो कि। अब के गर्दा तिनीहरू लड्छ लड्दैन चाहिँ। इ इ ला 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 खै तिमीहरू थाल। इ अबि यता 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 हेरी। इ यता यता भाइले मात्रै खाइसक्यो। उही कति खायो त नलर। ए ए त
क्लाइमैक्स अभी बाकी है।
खल्लै पनि निलो त भाइ। ए तन तन भएको हेर त अड्क्यो।
खत्म, बाय बाय।
ल पागलहरू रहेछ त्यो, बिस्तारै खायो भने झट्टै खाइदियो यार। अब अड्कियो, अब बसिरह सबै उकालो हेर्दा अहिले त पागल। अँ अँ ल ल लड्न
नहीं।
सक्यो। आजको मौसम सट्ट हिमाल देखिरहेको छ है सर। अहिले चाहिँ हामीले सागु फुलेर प्याज लगाइसक्यो बारीमा चाहिँ। ओके यस्तै हो गाउँले। अब यहाँ ट्याक्क म यो मासु ठ्याक्कै लगभग कति केजी छ यो? 3 केजी त समथिङ छ, यति नै छ, 3 केजी छ ठ्याक्कै। यो बाटाभरि छ कि हेर्नु है, यो बाटाभरि। अब मैले यहीँ बनाउँछु अब है त, ढ्याप्प बनाउँछु मैले अब। र तल चाहिँ पुरा मानुकोट जस्तो भइरहेको आनन्दले, पुरा बादल ड्याममा लाग्दैछ। हामी चाहिँ माथि घाम आइसक्यो है। ठिक छ ल, म अब बनाउँछु है त। यो गाउँले लाइफ स्टाइल हो है। ट्याक्क लगाएर अब झ्याप्प सर्लक्क पारेर उमाल्नुपर्छ हो कि होइन? Yes.
अहिले एकछिन ततिन्न। खरानी लगाइयो भाँडामा ट्याक्क लाएर। यो भयो भने भाँडा ततिन्न नि त, डढ्दैन नि त। भित्र त फोहोर भएछ फेरि। ल अब मासु हाल्ने है मासु। यो त पोलेर खाने अहिले, यो चाहिँ पोलेर खान्छु कि म। लोकल बोलते पब्लिक लोकल। एक कराई हुने रहेछ, एक कराई ठ्याम्मे। बापरे, घाम तापिरह नि त केटी, उता मासु पाकेर ढुक्क भएर बसिहाल्नु त। ओहो, कुन चाहिँ सुताइ हो यो? हाँ बिरामी,
कैसा लगा मेरा मजाक?
कुन चाहिँ सुताइ हो? चिसो भयो के हो? बौलाहरू यहाँ हेरेको लम्किएर। ओहो, कुन चाहिँ सुताइ यो? गाह्रो छ हौ, गाह्रो छ। मासु पाक्दैछ। सो गाइज, त्यही हो त त्यस्तै है। घाम पनि मिठो लाग्यो, तर तलतिर चाहिँ बेसीतिर चाहिँ घामै लागेन क्या अहिलेसम्म। हाम्रो त यतातिर त्यहाँ हिमाल पनि देख्न सक्नु भयो होला है, हिमाल निस्कियो होला। निस्क्यो गाइज, बोका हेर्ने गाइज, यहीँ बोका।
बहुत तेज हो रहा है।
बोका यहाँ छ है गाइज। त्यही हो, अरू त त्यस्तै हो। अब बनाउँदैछु म, ठिप्प हान्नुपर्छ है त। Okay, let's go.
यहाँ मसला हाल्नुपर्छ बाबु उता।
खोइ त कता कता?
त्यही धनसरको भर्याङमा झुन्डिएको छ नि।
यहाँ चाहिँ के को मासु हो नि?
सुकुटी।
यता सुकुटी पाक्दैछ। हान्दा कान्छ बाउ। यता एट एट धुम्रपान गर्ने। यहाँनिर छ फेरि के छ यहाँनिर? बापरे, अस्ति च्यालेन्ज गरेको भयो। यो रोटी
पकाइदिएको थिएँ, भेटी गर्ने भनेर रोटी।
गेम छोडिहाल्यो, अन्त खालि भिडियो गरेर टिकटक गरेर हिँड्छ।
गेम भन्दा
कसले? मैले।
अब गीत हाल भन्न काइँला बाबु।
गीत हान्ने हो त? आ मुड छैन नि।
मुड त छ, छ भएन अलिक पछि।
ल ल ठिक छ ल। खोइ मसला पुग्दैन र त्यति मसलाले।
पानी हालेर खल्काइदिनु पर्यो।
गाइस कत्रो छ हेर्नु न, यो झन् कत्रो छ क्या। यसकै म्याडम हो कि मैले हानिदिएको आज।
शाबास।
यो कत्रो छ, सिङ्गल वानली वान वान पिस। अब यहाँ चाहिँ यो मसला ल्याइसक्यो। त्यो खाली छ। अब यो बेसा ठोकिदिउँ कि है। डढिसक्यो तल त, तल डढिसक्यो नि। चोक्ख कलर आउँछ बल्ल। घरपाला बेसार पनि त पड्किसक्यो त्यो। ल ठिक छ। राजाजी।
अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ स्कैम करो या फिर महफिल जमाओ, मुझे नहीं पता, बस क्लिक हो जाना।
ए अघिको अन्डाहरू पनि छ कि, यो चाहिँ अन्डा पनि रहेछ। ओहो ओ my God, हेर्नु त डायमन्ड चाहिँ मैले सिँगाइहाल्थेँ क्या आमालाई। यो आची बोकेर गयो त्यसको पछि तँलाई नि पक, तँलाई नि एक दिन यही कराईमा हाल्छु
ये क्या है?
पक। मसला हेर आएको बोकेर हिँडिरहेको छु कि, यस्तो दामी मसला छ यार गाइज, यस्तो छ है। मासु भनेपछि परान जान्छ मान्छेहरूको, के झडप्पै बन्दैछ, डढिसक्यो। अब झ्यामझुम ठोकिहाल्छु है त म। Let's go, त्यसपछि ट्याक्क बसेर ढ्याक हान्ने। ए यस्तो त होइन, यस्तो त भयो हुन्न होला होइन।
समझ रहे हो?
पड्किसक्यो यार, पड्किसक्यो पड्किसक्यो। ए
बिहान यसो उता गएको बेलामा
बनाउने हो यहाँ, बनाउनु त अब।
भनेको यहाँनिर एउटा गर्ने, अनि तल अलिक छोड्छु, तर यतातिर ल्याउनु पऱ्यो कि, यतातिर ल्याउनु
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
पऱ्यो। यता ल्याएर यो हुन्न नि, ल्याएर मजाले एक हात तल गाडेर मजाले बाँसको हाले नि भयो, फले हाल्नु पायो।
मैले त अझ त्यहीमा उमा गर्नु मन लाग्थ्यो कि, उयो बेलको रुखमै टसाउनु मन लाग्थ्यो।
कुन
यताबाट यसरी काठ ठोकेर बेलको रुखमा एउटा हालिदिने, यताबाट यसरी कोटेर त्रिभुजाको ट्रायङ्गल बनाइदिने, यता चाहिँ फराकिलो हुन्छ, खामै गाड्नु पर्दैन भनेको। ल यता फाइनली रेडी भइसक्यो मासु, दामी भयो क्या अब, बवाल छ नि त मासु। अब गाउँघरमा त्यही त टमाटर पाइएन, सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। अब आफैले खाने यत्र सरी हुने,
बात तो सही है।
जस्तो बनायो नि आफै खाने हो। ल आयामा लोकल कुखुरा टक्क झोल हालेर खानुपर्छ। यो चाहिँ यहाँ तल देउताहरूलाई यहाँ राखिन्छ, देउतालाई यो फेदमा, बेलको फेदमा है। अब देउता त यहीँ छ होला नि, ऊ देउता त सुतिरह, अब एकछिनपछि यसले कप्ल्याकै बनाउने होला।
कंट्रोल।
पर्दैन भो खा तिमीहरू दुई भाइ। ए तेरीमा भो क्या भो खाइदियो त्यति खान्न बाउ
ओहो ला त ठुला हात बाउ र म खान्छौँ।
त्यसै उसले पनि किन मान्दा न
माने होइन के
खान्न।
के हो त्यो फेरि रक्सी?
होइन चिसो दिएको
पङ्गा।
रक्सी हो, तिमी बिहान धन्दा गर्दा खायो नि, सिधै हो सिधै। अब भात खानु एकचोटि बेलुका मैले राम्रो होइन, मैले तिमीहरूलाई मैले एकदम राम्रो कुरा है, मैले
सक्दैन।
A few moments later.
जाडोमा लोकल कुखुराको झोल नखाइ त हुँदै हुँदैन, अन्त सुरुप्प भरेर अब झोल खानुपर्छ है त गाइस। अझै म हाल्नै छ धनियाँ मिट मसला। ठुल्लाई चाहिँ यहाँ फेरि सफा गरेर यहाँ खाने भनेर यहीँ बसेर खाने रे। यहाँ भुट्टा ल्याएर राखेको छु मैले चेक गर्नुलाई। ल
खाँदै एउटा खाऊ।
हाल्नु त नि
भाउ कहिले खान्छ र बाबु?
खान मन लागेन के
लाग्यो त
ठिक छ। त्यो झोलमा चाहिँ कस्तो छ, मसला कच्चा, मर मसला कच्चा भन्ने,
खान्न?
त्यही भने
हँ
मर मसला कच्चा भन्ने कुरा हो, नत्र त ठिक छ।
मैले
मासु चाम्रो रहेछ क्या। यो खाऊ, यो खाऊ, तिमी हड्डी खाने मासु खाने, यो हड्डी खाऊ।
भैँसीलाई त्यो भैँसीलाई दुध फेरा गर्नु पाए हुन्थ्यो भने हौ।
लोकल कुरा छुट्टै मिठो हुन्छ कि, आनन्द यार, यस्तो मिठो हुन्छ स्वाद। ए भनेको कुरा त एउटा फुल पार्ने बेला भएको, अर्को त एउटा 10-15वटा लररे तयारीमा। अनि
एउटा त झर्ने बेला
नगरी ल
ल
ठ्याक्कै उयो भयो कि घाम छ्याप्पै यसले छेल्दैछ कि, कति समय समयले छेल्छ कि यो यताको र यो हान्नु पाएन नि।
ल नक्कली के बुढी छैन हजुर, आफै दिने हो। कति धेरै रहेछ भाँडा चाहिँ, गर्नै पऱ्यो नि होइन। कभी कभी धन्न तातो पाइन्छ र मोड आयो नत्र त।
हो के के हो गाउँघरमा है गर्ने, सबै थोक गर्ने। खतरा माझिदिन्छु नि भाँडा माझ्नु त नम्बर 1 हो नि फेरि। ए होटेलमा कति भाँडा माझ्छ नि त। यस्तरी आवाज आउनु परेको, स्वाइँ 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 गरेको। चिया खाएको, दुध खाएको, तातो पानी खाएको, जम्मा 3 जना 4 जना छ मान्छे, यस्तो विधि भाँडा गाह्रो छ हौ। ल यता चाहिँ मासु छड्किसक्यो, म त भाँडा माझेर आएँ, अझै लुगा धुनु छ ले। सो गाइस है लुगा पनि सबै धोएर भ्याएँ टन्नै हो, जुत्ता सुत्ता लुगा, आम्मा दिमाग खराब, हात त झर्ला जस्तो भयो। यस्तो छ समस्या। अब लोकल कुखुराको झोल खानुपर्छ अब है, टन्नै धोयो लुगा। यस्तै अब के गर्ने गाउँघर है। Washing machine Nirma, washing machine Nirma, washing machine Nirma भन्थ्यो बजारतिर, Washing machine Nirma, washing powder Nirma भन्थ्यो। हाम्रो लुगाहरू त सबै भिरमा, सुके सुक नसुके नसुक। अब चाहिँ ठ्याक्क म अब रोटी र मासु खान लाँदैछु है त। अब खानु पऱ्यो, खाजा भएन, ज्यान चिसो भयो। ल यहाँ आमाले रोटी हाल्दैछ, खाजा खानु पऱ्यो होइन त। बिहान नै पोलिसकेको थियो है,
कतिवटा खाने हो?
हाल्नु न सबै।
ल सक्दैन धेरै खानु।
ल भयो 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 भयो, खै ठुल्दाइ नि त, ठुल्दाइलाई।
यो ठुलो दाइ खोइ उतै छ
ल यहाँनिर रहेछ मासु, यो मासु पनि लान्छु।
नि यो
हँ भयो त्यो त अहिले पछि खाउँला।
कस्तो भएको छ चाख्न त तैँले।
म त बोर्डकोमा हालेर खाने क्या।
ल थाप्न त
होइन
जाने होइन भनेर लिएर आइज।
खोइ त दाँत निसिन लगाइसक्यो त।
निस्के निस्किर
यसरी खानुपर्छ ल।
ल आइज है,
यो झोल हो।
आइज नि त नि यार, एउटा दुइटा खाना हे भरे हुँदैन।
अहिले त पुगाउनु न बाख्रा।
अन्त 11 बजे भर्खर 10 बजे
सरस्वती बाबु कहाँ जाने रे?
खै 600 त भेना कहाँ जान्छ?
उसलाई फुका भन्न त बाख्रा
भेना त आउन
धनियाँ
काटेर पार्नुपर्छ।
कसको? ए
नुन लाग्यो
ल
दासु टेढे भए त क्या स्वाद आएको उता झोल त
खाइदियो
हो त नि, लोकलको त झोल खाने हो नि त।
दामी स्वाद।
भित्र लगेर बसाल्नु पऱ्यो बाबु।
कति पकाउने होला न कलेजो
ए कलेज छ
देखो
तातो छ। मिठो त बिहारी मिठो नि यार, रसै झरप्प क्या खानु त डोप्रा।
मजा मिठो लाग्छ।
होइन म हात दुई भएन हालिदिउँ फेरि।
आज यिनीहरूलाई खानिदिएपछि भयो, अब यिनीहरूलाई खानिदिएपछि आनन्द के
2 hours later.
सुकुटी हो यो, राँगा सुकुटी, यो पनि राँगा सुकुटी हो। यो चाहिँ अहिले भर्खरको लोकल कुखुरा झोल, यो ब्रोइलर कुखुराको है। अब म चाहिँ यो ट्याक्क लगाएर खान सुरु गर्छु है त, जड्याममा पारेर। ल
नुनै छैन।
अनि त है हामी त कुर्ता लिएर
यो झोल मिठो हुन्छ कि यो झोल।
धोनु पर्दैन त जति अब त
अब म त खाएँ कि अगाडि नै खान्छु खालि जहिले। अब म चाहिँ झ्याप्पै खाएँ है। कस्तो टेस्टी छ राँगाको लोकल ब्रोइलर, यो पनि राँगाको है। सुकुटी यता यो लोकल कुखुराको त यस्तो स्वाद छ कि अब के भन्ने है, कुरै नगरौँ। यसो हजुरहरू मिल्छ भने आउनु सक्नुहुन्छ भने आउनुहोस् है, गोर्खामा पाल्नु होला। नकली त खानु हाल्यो, धेरै मिठो।
हड्डी मात्रै दियो भन्दा अनि मासु पनि दिन्छ है। ल छोरी कस्तो छिटो खायो त भने त पागलले डिस्टर्ब गर्यो। यस्तै गाउँले लाइफ होइन। यसो झोल मिठो हुन्छ। ओ चिसो छ शिर टाउको। आ आ
बहुत तेज हो रहा है।
सबै ठाउँमा हालेर गरम गरम हालेको। लास्टै चिसो भयो क्या। म जे छ त्यही रियालिटी देखाउँछु है साथी हो। बडो टेस्टी क्या ग्रेभी, यो ब्रोइलरको ग्रेभी चाहिँ म खान्न यस्तो। ल ए जाडो भगाइयो, जाडो भगायो होइन, अब जाडो आउँदैछ, अब झन् अब स्ट्रङ हुनुपर्छ। बाबाहरू अहिले पछि खाने रे, बाबा आमाहरू अनि दाइहरू, म चाहिँ खाइहालेँ। ल साथी मेरो कुखुरा कुकुर यस्तै पो छ जिन्दगी त है। एक बोटको लोकल, आधा बोटको के अरे, आधा बोटको ब्रोइलर, यति जति राँगाको सुकुटी है। भाले आएन भाले। यसरी खायो भने ज्यानमा लाग्छ क्या, बुझ्यो भने। आहा डमडम्ती भयो। Thank you so much यहाँसम्म जसले साथ दिएर हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। आगामी दिनहरूमा योभन्दा अझ बेटर गर्दै जानेछु। आशा छ तपाईँहरूलाई मन परेको छ होला। मन परेको छ भने केही गर्नु पर्दैन, यहाँसम्म हेरिदिनु भएपछि त त्यही हो मेरो लागि ठुलो कुरा। बस हेरिदिनु पऱ्यो अन्तिमसम्म है। अन्तिममा आएर भनेर त काम छैन, तर अन्तिमसम्म हेरिदिनु जो पनि हुनुहुन्छ उहाँलाई धेरै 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 धन्यवाद होइन। के गर्ने, मलाई चाहिँ त्यो अगाडिबाट ए सब्सक्राइब गर्थेँ, लाइक गर्थेँ, मनपर्छ या जो विस तपाईँको इच्छाले दिने हो होइन। मन पर्दैन भने फेरि दिनु न, मन परेन नि है।
हाँ, ये कर लो पहले।
है अब म यस्तै खान्छु ल, हुन्छ। तपाईँहरू राम्रोसँग खानुहोस्, आफ्नो ख्याल गर्नुहोस्, सुस्वास्थ्य हुनुहोस्, सबैजना फ्यामिली बसेर खाऊँ भनेको म। त्यो त भने फेरि म गाउँले बाबु, बाख्रा खोल्न जानुपर्छ, बाख्रा हेर्न जानु पर्यो, म खान्छु जान्छु है। Thank you so much, bye bye, see you. अर्कोचोटि फेरि नयाँ भ्लगमा भेट हुन्छु, त्यसको लागि त्यतिसम्मको लागि बाई बाई। बाई भन्दै
नहीं।
बाई भन्नु भने बाई है त।